कम्पनी छान्दाखेरिमा सोल्भेन्सी, दाबी भुक्तानी प्रविधि, शाखा सेवा, डिजिटल सुविधाहरू होइन, त्यसरी चाहिँ ग्रिभेन्स ह्यान्डलिङ जस्ता सूचकहरू पनि हेर्नुपर्दछ। अब म तपाईँलाई बताउने छु बिमा किन गर्ने। बिमा सबैको लागि होइन, तसर्थ कसले चाहिँ बिमा नगर्ने, कति रकमको गर्ने, कति अवधिको गर्ने, टर्म गर्ने कि इन्डोमेन्ट गर्ने कि होल लाइफ गर्ने कि राइडरहरू लिँदाखेरिमा क्रिटिकल इलनेस, एक्सिडेन्टल, वेभर कुन कुन चाहिँ राइडर लिने होइन, कुन कम्पनी रोज्ने, विशेष महत्त्वपूर्ण कुरा 14वटा कम्पनीमध्ये त्यही कम्पनी चाहिँ किन रोज्ने, त्यसको व्यावहारिक मापदण्ड चाहिँ के हो त्यो पनि म तपाईँलाई बुझाउने छु। त्यसै गरेर चाहिँ रिटर्न कति बोनस तपाईँले पाउनुहुनेछ, दाबी चाहिँ कहिले नआउने पनि हुन्छ, non disclosure, exclusive, waiting period, lapse, grace period जस्ता कुराहरू पनि हामीले जान्न जरुरी रहेको छ भने कागजात र चाहिँ claim process step by step पनि चाहिँ म तपाईँलाई बुझाउने छु। यदि तपाईँको लागि आफ्नो केस अनुसारको सही योजना छान्न सहयोग चाहिन्छ भने तल नम्बर देखिरहनु भएको छ 9851173854, यसमा कल अथवा वाट्सएप गर्नुहोला अथवा अर्को भिडियोमा थप प्रुफसहित विस्तृत उदाहरणसहित जानकारी लिएर आउनेछु। सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।